जबसम्म राष्ट्रिय सभाको 20 सिटको चुनाव हुँदैन र उहाँहरू अनुकूल राष्ट्रिय सभा बन्दैन त्यस बेलासम्म उहाँहरूले संविधान संशोधन केमा गर्ने भन्ने कांग्रेस एमाले भन्दै भन्दैन। थ्रेसहोल्ड के हो भने थ्रेसहोल्डमा एउटा के डकैती हो त्यो। अरू साना पार्टीको भोटहरू पनि ठुलोले लुट्ने हो कि। प्रचण्ड बहुमत थियो, 2/3 बराबरको थियो, पार्टी पनि एकीकृत भयो। त्यसपछि दुईचोटि विघटन भयो त्यस बेला भने कुपात्र आफू अनि दोष चाहिँ प्रणालीलाई दिने।
प्रणालीलाई।
अब हाम्रो बहुमत आइदिएन, बहुमत आइदिएन राम्रो काम गर्नु, बहुमत दिइहाल्छन् त्यो जनताले। थ्रेसहोल्ड भनेको अरूले अरूको आम्दानी अरूको कमाइ खाने हो र सुन्दरता, विकास र मित्रताको अन्त्य हुँदैन कि।
दर्शकवृन्द नमस्ते। कांग्रेस र एमाले नेतृत्वको अहिले जुन एउटा शक्तिशाली गठबन्धन सरकार छ, यो सरकारले संविधान संशोधन गर्ने भनेको छ र यो संविधान संशोधन गर्ने कांग्रेस एमालेको जुन सरकारको लक्ष्य छ, यो सरकारको लक्ष्य भइसकेपछि मधेस केन्द्रित दलहरू पनि मोर्चाबन्दीको तयारीमा जुटेको देखिन्छ र यो मोर्चाबन्दीको लागि संयोजनकारी भूमिकामा देखिनु भएको छ पूर्व मन्त्री तथा जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठी। उहाँसँग संविधान संशोधनको क्रममा मधेस केन्द्रित दलहरूको चाहना के हो र अहिले कार्यगत रूपमा सहकार्य गर्न सकिने विषयहरू के के हुन सक्छन् मधेस केन्द्रित दलहरू बीचमा, अनि अर्को कुरा मधेस आन्दोलनको 18 वर्ष व्यतीत भइसकेको छ, यो 18 वर्षभित्रमा मधेस आन्दोलनले के पायो र के गुमायो, मूलत यही विषयमा छलफल गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले भर्खरै तपाईँ जनता समाजवादी पार्टी जसपा नेपालको अध्यक्ष उपेन्द्र यादवसँग पनि भेटवार्ता गरेर आउनु भएको छ, उहाँसँग के कुरा भयो?
होइन, कुरा त के भयो भने त भन्न जरुरी छैन, तर के छ भने जुन सुरुमा तपाईँले भन्नुभयो नि, यो सरकारले संविधान संशोधनको विषयमा म बडा क्लियर के छु भने अहिले उहाँहरूले पत्ता नै खोल्नुहुन्न जबसम्म राष्ट्रिय सभाको 20 सिटको चुनाव हुँदैन र उहाँहरू अनुकूल राष्ट्रिय सभा बन्दैन त्यस बेलासम्म उहाँहरूले संविधान संशोधन केमा गर्ने भन्ने कांग्रेस एमाले भन्दै भन्दैन। एक दोस्रो एउटा सैद्धान्तिक विषय के हो भने वर्तमान संविधानसँग उहाँहरू तृप्त हुनुहुन्छ, उहाँहरूले नै जारी गर्नुभएको, जो यससँग असहमत हो संशोधन उसको लागि हुनुपर्छ। त्यसमा मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिमहरू जुन असहमत भए, अझ मधेसले त कालो दिवसकै रूपमा मनाइरहेको अवस्था सबैलाई जगजाहेर छ। भने अहिले संविधान संशोधनै यदि गर्ने हो भने तृप्त आत्माको लागि होइन कि तृप्तहरूको लागि होइन कि जो असन्तुष्ट थिए तिनको लागि गर्ने हो। दोस्रो कुरो। तेस्रो कुरो के हो भने हाम्रो जुन सहकार्य मधेस केन्द्रित दलको सहकार्यको कुरो छ, यो संविधान संशोधनसँग मात्रै जोडिया होइन। समग्रतामा के भने देशभित्रै एउटा भाष्य के तयार भएको छ भने नेताहरू भ्रष्ट छन्, बेइमान छन्, बदमास छन्, पार्टीहरू काम नलाग्ने भए, यो जनरल भाष्य देशभरि नै छ र त्यो भाष्य मधेसमा पनि छ, मधेस पनि देशकै अङ्ग हो। तर त्यहाँ के भयो भने मधेसी दलहरूसँग पनि त्यो भाष्य या त्यहाँ एक किसिमको अविश्वास छँदैछ। त्यो चिर्नको लागि पनि मधेसवादी मधेस केन्द्रित दलहरूको एक ठाउँमा आउनुपर्छ। हामीले एउटा कोसिस के गरे भने 8-9 महिना अगाडि एउटा लुज एलायन्स बनाऊ। लुज एलायन्स भने के भने केही निश्चित विषयमा हामी सहकार्य गर्छौँ। त्यसमा वृखेश चन्द्रलालको अध्यक्षतामा रहेको तराई मधेस लोकतान्त्रिक पार्टी, डाक्टर सीके राउतको अध्यक्षतामा रहेको जनमत पार्टी र हाम्रो पार्टी तिनटाको हामी लुज एलायन्स बनायौँ 7-8 महिना अगाडि। त्यसबेला हामीले कोसिस गरेका थियौँ। अहिले चाहिँ के भयो भने हामीले फेरि अन्य पार्टीहरूसँग पनि कोसिस गरियो, एउटा वार्ता समिति बनायो, अरूले पनि वार्ता समिति बनाउनु भएको छ। पहिलो एउटा बैठक चाहिँ यो माघ 1 गते सम्पन्न भयो र त्यसले चाहिँ यसलाई अगाडि बढ्ने एउटा प्रतिबद्धता सबैको देखियो। अहिलेको अवस्था भनेको त्यही हो।
भनेपछि आज चाहिँ एक तरिकाले भन्ने हो भने जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसँग सहकार्य गर्ने भन्ने विषयमा कुरा चाहिँ भयो।
अनि आज मात्रै होइन, उहाँहरूसँग त योभन्दा अगाडि पनि भएको थियो, भइरहेको थियो। उहाँहरूको त्यो दिन चाहिँ सहभागी हुन सक्नु भएन 1 गते, उहाँ एउटा प्राविधिक कारणले हो। अब आउँदो बैठकमा उहाँहरू सहभागी हुनुहुन्छ होला।
ए, त्यो आशय भाव प्रकट गर्नुभयो आज?
होइन, क्लियरै हो। अनि पछि नै त्यो बैठकपछि पनि उहाँसँग मेरो फोनमा कुरा हुँदाखेरि आगामी बैठकमा हामी भाग लिन्छौँ, हामी सहभागी हुन्छौँ, लुज एलायन्समा जानुपर्छ। किनभने के भयो भने मधेस आन्दोलन एउटा उचाइमा पुगिसकेको हो।
र मधेस केन्द्रित दलहरू मात्रै होइन, एउटा उहाँहरूले नै, यद्यपि म त्यसमा थिइनँ, सबै मधेसका महत्त्वपूर्ण नेताहरू डाक्टर बाबुराम भट्टराई सहित अझ अशोक राई सहित एउटा उहाँहरूले जसपा भनेर ठुलो एउटा चाहिँ वैकल्पिक शक्ति पनि निर्माण गर्नुभएको थियो। यद्यपि बचाउन सक्नु भएन, उहाँहरू चलाउन सक्नु भएन त्यसलाई, त्यो पनि छतविछत भयो। अहिलेको अवस्था के छ भने भौगोलिक रूपले पनि मधेस चाहिँ बाँडिया छ। जुन बेला म मधेसको राजनीति सुरु गर्दाखेरि झापादेखि कञ्चनपुरसम्म एउटै समग्र तराई मधेस थियो र भावनात्मक रूपले पनि मधेस अलिकति विभक्त छ, किनभने भौगोलिक रूपले म त्यो प्रदेशमा हुँ, लुम्बिनी प्रदेशको म वासी हुँ, जहाँ जो मधेस प्रदेशबाट अलग छ। अब भावनात्मक रूपले पनि के भयो भने राजनीतिक नेताहरूले, मधेसवादी नेताहरूले आफ्ना आफ्ना जातिवादलाई बढाउनु भयो र मधेस एउटा इकाइ थियो, अहिले जाति जातिमा परिणत भएको छ, त्यहाँ अलिकति खण्डित भएको छ। यो सबै चुनौतीले गर्दाखेरि मलाई के लाग्छ र भने लुज एलायन्स गरेर एउटा मधेसी जनताको आत्मबल, मनोबल बढाउने काम चाहिँ सुरुवात गर्नुपर्छ। एउटा कुरा म यो पनि स्पष्ट गरौँ यहाँलाई कि हामी कसैको विरुद्धमा यो लक्षित छैनौँ, नम्बर एक। यसले समग्र देशको राजनीतिलाई सकारात्मक योगदान दिनेछ। दोस्रो कुरो यो आफू नेता हुने अथवा पार्टीलाई बलियो बनाउनको लागि होइन, मधेसले गुमाएको, मधेसी जनताले गुमाएको जुन एउटा आत्मविश्वास छ त्यसले कसरी पुनर्जागृत गराउने, त्यो हो अहिले हाम्रो उद्देश्य। अहिले
भने सत्ता राजनीति केन्द्रित अहिलेको जुन एउटा मोर्चा बनाउने खेल त होइन उसो भए।
यस्तै सत्ता त यस्तो भयो, सत्ता इच्छा होला साथीहरूको, तर के छ भने कांग्रेस र एमाले दुइटै मिलेपछि त्यहाँ त धेरैको स्पेस नै भएन। अब
अब मधेस आन्दोलनले थुप्रै नेताहरूलाई संसदमा ल्याइ पुर्यायो होइन, अब दलहरूलाई चाहिँ ठुला आकारमा पनि चाहिँ पठायो मधेसी जनताले विश्वास गरेर। अब अहिले झट्टै हेर्दा कस्तो देखियो भने दलहरू मधेसमा जुन जनाधार भएका दलहरू अहिले कमजोर स्थितिमा छन्। अहिले संसदमा 28 सिट यो चाहिँ मधेस जनाधार भएका दलहरूको देखिन्छ होइन। अब यस्तो अवस्थामा कतै शक्ति आर्जनको खेलसँग त सम्बन्धित छैन यो मोर्चाबन्दीको प्रयास,
एउटा त्यस कारण हरेक आन्दोलनले केही न केहीलाई त स्थापित गर्छ नै। यो कुनै मधेसीलाई गऱ्यो भने पीडा गर्नुपर्ने स्थिति छैन, चिन्तित हुनुपर्ने स्थिति छैन।
कतै शक्ति आर्जनको खेल भनेको हो कि भनेको
मैले भन्न खोजेको के हो भने आफै छतविछत भएका हुन् र मधेसी दलहरूको जुन विभाजन भयो, एक दुईवटा अपवाद बाहेक सिद्धान्त अनुसारको विभाजन भएको होइन, अवसरवादी विभाजन हो। यो म एकदम मलाई भन्न कुनै शर्म छैन।
त्यो भनेको सत्ताको लागि अवसर खोज्ने क्रममा
सत्ताको लागि मात्रै होइन, नेतृत्वको लागि, नेतृत्वको जो नेता छ उसको चाहिँ हठको लागि होला, कहीँ कहीँ उसको निरङ्कुशता होला, कहीँ अरूलाई नेता बन्न मन लागे होला। त्यस कारण यो भने सिद्धान्त अनुसार एक दुईवटा भाग हो। जस्तो बद्री मण्डलको अध्यक्षतामा नेपाल सद्भावना पार्टी जुन विभाजित भयो र हामीले आनन्दी देवी सिंहलाई अगाडि बढाएर जुन गऱ्यौँ, त्यो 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 सैद्धान्तिक विभाजन के थियो भने बद्री मण्डल आन्दोलनको विरुद्धमा उहाँ दरबारसँग जोडिनुभयो अनि हामी सात दलमा आउने आन्दोलनकारीको रूपमा चाहिँ आनन्दी देवीलाई त्यो सैद्धान्तिक विभाजन थियो। बाँकी विभाजन जति छन् त्यो अवसरवादी गैर सैद्धान्तिक विभाजन नै थिए। यो अरूमा पनि छ, यो कम्युनिस्ट पार्टीमा त अझ बढी होला। त्यसबेला सुरुमा त काङ्ग्रेसमा पनि विभाजन थियो, काङ्ग्रेस दुईवटा थियो त्यसबेला। अब वर्तमान सभापति शेरबहादुरजी प्रधानमन्त्री नै हुनुहुन्थ्यो, उहाँले संसद विघटन गराउनु भयो। पछि गिरिजाबाबु मूल पार्टीको रूपमा त्यहाँ पनि चुनौती दियो, कुन मूल पार्टी हो भने निर्वाचन आयोगले बल्ल बल्ल गिरिजाबाबुले मान्यता दियो। यो सबै इतिहास हामीलाई त थाहा छ नि। त्यसकारण अरूले ल्याएको आरोप जस्ताको त्यस्तै त हामी स्वीकार गर्न त किन मिल्दैन भने यो सबै ज्ञान भएको हुनाले हामी स्वीकार गर्दैनौँ, पहिले एउटा कुरा। दोस्रो कुरो के हो भने अहिले तर के भयो भने छतविछत भयो र यो छतविछत दलहरूको भएर केही छैन, नेताहरूको भयो त्यो पनि केही होइन, मधेसी जनताको मनोबललाई यसले असर गर्यो नकारात्मक रूपले। मेरो आज हाम्रा साथीहरूको प्रयास के हो भने कमसेकम त्यो मनोबल, किन त्यो मनोबल एकदम उठेको मनोबल हो, धेरै उचाइमा पुगिसकेको मनोबल थियो र त्यो मनोबल गिर्यो त्यो नेताहरूले गर्दाखेरि, नेताहरूको क्रियाकलापले गर्दा, पार्टी दलहरूको क्रियाकलापले गर्दाखेरि। त्यसलाई फेरि एकचोटि हामी लुज एलायन्स गरेर त्यो मनोबललाई अगाडि बढाउन सकियो। एउटा अर्को कुरो मैले अस्ति पनि सार्वजनिक भने कि हाम्रो पिँढीले अब धेरै थोक दिन सक्दैन है, तर जुन मसाल छ, जुन हामीले हाम्रो कारणले निभेको छ, त्यो मसाललाई कमसेकम जलाएर अनि युवा पुस्तालाई अर्को पिँढीलाई हामी हस्तान्तरण गरौँ न। किनभने यहाँ नेतृत्वहरू के छ भने अब अन्तिमसम्म ओगटी राख्ने भन्ने जुन छ नि, त्यसले गर्दाखेरि त्यसमा ऊर्जा पनि आउँदैन, विश्वास पनि जाग्दैन र जनतामा पनि आत्मविश्वास। त्यो देशभरिको समस्या हो यो, मधेसको पनि देशभरिको छ है। फेरि यो कोही यहाँबाट चोखो छु, दुधले नुहाएको छु भने नभने हुन्छ मेरो अगाडि।
भनेपछि मधेस आन्दोलनको जुन एउटा मर्म स्पिरिट छ, जुन उचाइ प्राप्त गरेको थियो, अब यसलाई चाहिँ अब दोस्रो पुस्तामा चाहिँ हस्तान्तरण गर्न चाहनुहुन्छ।
कमसेकम त्यो मनोविज्ञान जुन मधेसी जनताको चाहिँ अलिक मनोबल उच्च गराएर दोस्रो पुस्ताले त्यो लिड लिनु पर्यो, त्यो नेतृत्व गर्नु पर्यो, जसले आउँदा केही वर्षसम्म त्यसले नेतृत्व देला।
मधेस जनतामा चाहिँ
किन हाम्रो पिँढीले जति दिनु थियो दियो, हामी शून्यबाट त्यो हामी पहिचान दिलायौँ मधेसलाई।
अहिलेको प्रयत्न त्यो पनि हो।
हामी त त्यस बेलादेखि लड्न सुरु गरे, सद्भावना पार्टीबाट लड्न सुरु भएको, जुन बेला ठुल्ठुलो आन्दोलन नभए पनि आन्दोलनहरू त भएको थियो, आन्दोलन सङ्घर्ष त भएको थियो। धेरै इस्युहरूलाई पहिचान, सङ्घीयताको चाहिँ सैद्धान्तिक रूपरेखा, यद्यपि त्यो विकृत सङ्घीयता छ, समावेशिताको कुराहरू, आरक्षणका कुराहरू जो हामीमाथि धेरै आरोप लाग्थे, त्यो सबै हामीमाथि साम्प्रदायिक आरोप, देशद्रोहीका आरोप, विखण्डनकारीको आरोप सबै यहाँका बुद्धिजीवी, यहाँका पार्टीका महान महान नेताहरू लगाइसक्नु भएको, त्यो हामी पचाइसकेका हो। तर मधेस चाहिँ सधैँ देशको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा समानताको आधारमा जान खोजे मात्रै हो भने उसले मधेसले प्रमाणित गरिसक्यो। अहिले उच्च मनोबलका साथ हामीले मधेसी जनताको मनोबल बढाउने र जुन हामीभन्दा पछाडिको पुस्ताले यसको सही ढङ्गले नेतृत्व गरोस् भन्ने मेरो चाहना चाहिँ त्यो हो।
अनि यो मधेसी मोर्चा बनाउने क्रममा सहकार्यका बुँदाहरूको विषयमा पनि छलफल भएको होला। सहकार्य के के विषयमा गर्न सकिने भन्ने अहिले मोटामोटी छलफल भएको छ।
यस्तो छ होइन, भएको छैन। अहिले चाहिँ हामी एकदमै पहिलो भनौँ न यो चाहिँ वार्ता समितिका साथीहरूसँग त्यो पनि सबै आउन सक्नु भएन, त्यो बैठकहरू भएको छन् र त्यसमा चाहिँ एउटा सहमति के भयो भने हामी फुल अब सबै वार्ता समितिका राखेर अनि त्यसो बुँदाहरूलाई एउटा सानो कार्यदल बनाएर पनि गर्न सकिन्छ। तर बुँदाहरू जस्तो हामी तिनवटामा हुँदाखेरि केही बुँदाहरू तयार भएको थिए जो मलाई लाग्छ सर्वकालिक छ। जस्तो वर्तमान जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान छ यसलाई समृद्ध गर्नलाई परिमार्जन अथवा चाहिँ यसको चाहिँ संशोधनद्वारा यसलाई चाहिँ झन् सम्पन्न गर्ने अथवा चाहिँ सुदृढ गर्ने भन्ने एउटा हुनसक्छ। देशमा भएका सम्पूर्ण प्रकारका विभेदहरूलाई अन्त्य गर्ने लगायतका कुराहरू भए। अर्थतन्त्र जुन को बिग्रदो हालत छ त्यसले चाहिँ पुरै देशलाई नै अप्ठ्यारोमा पारेको छ। त्यो अर्थतन्त्रका जुन बिग्रदो यसको विषयमा चाहिँ हामी योगदान दिने। त्यस्तै अब भ्रष्टाचार विरोध, भ्रष्टाचार एउटा यस्तो कारण भएको छ, यस्तो विषय भएको छ कि राजनीतिक दलहरू नेताहरूप्रति यसले वितृष्णा उत्पन्न गराइरहेको छ। त्यस प्रकारका आन्दोलनहरू, त्यस प्रकारको सङ्घर्षलाई अगाडि बढाउने लगायतका यी सबै कुरा मैले यो एउटा भने यो सबै हुन सक्छन्।
सहकार्यको चाहिँ आधार यी हुन सक्छन् भन्ने कुरा।
अब त्यो बसेपछि त्यहाँ निर्णय गर्ने हो। मैले लगे हात मैले भनिदिएँ,
तर अहिले सरकारले खास गरेर चाहिँ के हो भने निर्वाचन प्रणालीमा संशोधन चाहेको अवस्था छ होइन। सरकारले भनिरहेको छ कि उनले सत्तारूढ दलहरूले चाहिँ निर्वाचन प्रणालीले गर्दा कुनै पनि दलले बहुमत ल्याउन सक्ने स्थिति भएन, त्यसको लागि चाहिँ समानुपातिक निर्वाचन प्रणाली जुन छ अब यसलाई चाहिँ अब राष्ट्रिय सभामा चाहिँ समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरेर प्रत्यक्ष मात्रै गर्ने कि प्रतिनिधि सभामा भन्ने ढङ्गबाट बहस आइरहेको छ यो सत्तारूढ दलका नेताहरूबाट होइन।
थाहा छैन उसले, मलाई लाग्दैन।
यस्तोमा चाहिँ अब मधेस केन्द्रित दलहरूले अथवा तपाईँहरूले के चाहनुहुन्छ
एउटा कुरा के छ भने पहिला कुरा त त्यो प्रणालीको दोषै होइन, त्यो दोष नेताहरूको हो। नेताहरू अब 48 सालको चुनावमा नेपाली कांग्रेस बहुमतमा थियो। आपसी झगडाले गर्दाखेरि, घर झगडाले गर्दाखेरि संसद विघटन गराइयो। 56 सालको चुनावमा नेपाली कांग्रेस बहुमतमा थियो र अहिलेकै सभापतिले प्रधानमन्त्री हुँदाखेरि उहाँले संसद विघटन गराउनु भयो। 5 वर्ष चलेन नि त्यो दुईटै संसद। त्यस्तै अब तेस्रोमा जाउँ, 74को चुनावमा संयुक्त वाम मोर्चाको चाहिँ प्रचण्ड बहुमत थियो, 2/3 बराबरको थियो, पार्टी पनि एकीकृत भयो। त्यसपछि दुईचोटि विघटन भयो त्यस बेला। भने कुपात्र आफू अनि दोष चाहिँ प्रणालीलाई दिने, यी नालायकी चाहिँ नेताले गर्छन् अनि प्रणालीले दोष देखाएर आफू चोखाउन खोज्ने।
प्रणालीलाई? भनेपछि निर्वाचन प्रणालीमा संशोधन आवश्यक छैन,
मैले होइन त्यो विषय आउन सक्छ मैले भन्न खोजेँ उदाहरणको लागि। तर जसरी अहिले जस्तो शङ्कर पोखरेलजीले, नेकपाको महासचिवले धेरै स्टेटस पनि लेखिराख्नुहुन्छ, समय बोलिराख्नुहुन्छ, यो देश दुई दलीय प्रणालीमा जानुपर्छ भनेर। कुन दुई दलीय? कांग्रेस र एमाले।
त्यही भन्नुभएको छ उहाँले।
वर्षौँदेखि उहाँहरू शासनमा हुनुहुन्छ। अहिलेको नेपालको चाहिँ जुन अवस्था हो त्यसको जिम्मेवार उहाँहरू हुनुहुन्छ। एक अर्को कुरो, दल निर्धारण गर्ने दलले होइन नि, र त्यस्तो मान्छे पनि लोकतान्त्रिक हुन्छ जो दलैदेखि डराओस्। लोकतन्त्र के को लागि ल्याएको? बहुदल ल्याउँदा हामी 7 दलले आन्दोलन गर्ने, दुई दलले त गरेनन् नि। दुई दल त आधा प्रतिगमन सचिव भनेर गएको थिए, एउटाले त के अरे संसदै विघटन गराएर गएको थियो नेपाली कांग्रेस प्रजातान्त्रिक भनेर। तर त्यसबेला चाहिँ लड्नलाई, प्रतिगमनको विरुद्धमा लड्नलाई बहुदल चाहियो, 7 दल चाहियो, उहाँहरू टुहुरो भएर हिँडिराख्नु भएको थियो। अनि अहिले दुई दल, दुई दल, दल त जनताले बनाउँछन् नि। जस्तो एउटा उदाहरण दिन्छु, यही काठमाडौँ महानगरपालिकामा यो दुईटा दलका महान महान नेताहरू त चुनाव लड्नु भएको थियो, जनताले बालेनलाई जिताइदिए। कहाँ गयो त उहाँहरूको दुई दलको कन्सेप्ट चाहिँ? गएको यो स्थानीय चुनावको चाहिँ जुन केही सिटहरू रिक्त भएको थियो त्यसमा हुँदाखेरि त बहुदलै आयो त्यहाँ, अरू अरू दल पनि आयो त्यहाँ। त्यस कारण उहाँहरूको मनमा जुन छ नि, उहाँहरू अलिकति दम्भी हुनुभएको छ र नेपाली समाजले चिन्नु भएको छैन। नेपाली समाज बहुलवादी समाज हो, हाम्रो समाज नै सङ्घीय समाज हो कि सबै मिलेर बसेका, हरेक जात जाति, हरेक भाषा भाषी, हरेक धर्मावलम्बी सँगै बसेका छन्।
त्यसको मतलब दुई दलीय प्रणाली नेपालको सन्दर्भमा त्यो आवश्यक छैन, औचित्य पनि छैन।
त्यो के को हुन्छ भने उनीहरू ल्याउन सक्छन्, उनीहरू ल्याउन सक्छन् भने ताकत छ। ल ल्याएर हेर्नु त।
त्यही भएर चाहिँ अहिले थ्रेसहोल्ड पनि 10% पुर्याउने भन्ने छलफल पनि गरिरहेको देखिन्छ।
मैले एउटा थ्रेसहोल्ड, अच्छा थ्रेसहोल्ड के हो भने थ्रेसहोल्डमा एउटा के हो, डकैती हो त्यो। अरू साना पार्टीको भोटहरू पनि ठुलोले लुट्ने हो कि। थ्रेसहोल्ड भनेको कुनै आफूले नपाएको भोट आफूमा जोडिने हो त्यो। जस्तो अमुक पार्टीले 2 लाख भोट पायो मानौँ, अब उसले चाहिँ थ्रेसहोल्ड पार गरेन अरे भनेपछि त्यो जो ऊ पनि अब माथिल्लोले आएर जोडिन्छ। आफ्नो कर्मको आफूले नकमाएको भोट अरूले कमाइदिएको भोटलाई लुटेर खाने यो थ्रेसहोल्ड हो। थ्रेसहोल्ड भनेको त्यो हो।
त्यसो भने तपाईँ यसको विपक्षमा पनि हुनुहुन्छ, थ्रेसहोल्डको हटाउनुपर्छ भन्ने कुरा।
एकदमै छु म त। संसारमा डेमोक्रेसीका सिद्धान्त हुन्छन्, नेपाल पहिलो र अन्तिम होइन। यो त यहाँ त डेमोक्रेसीको संस्कारै छैन। डेमोक्रेसीको संस्कार भइदियो, लोकतन्त्रको संस्कार भइदियो पटक पटक चाहिँ दुर्घटनामा पर्थ्यो र भने अहिले पनि अब हाम्रो बहुमत आइदिएन, बहुमत आइदिएन राम्रो काम गर्नु, बहुमत दिइहाल्छन् त्यो जनताले। थ्रेसहोल्ड भनेको अरूले अरूको आम्दानी, अरूको कमाइ खाने हो र यस्ता लाछी निकम्माहरू यो तर्क ल्याएर हुन्छ र भने ए त्यसरी चल्छ देश, हामी जीवित छैनौँ र अझै यहाँ पनि।
भनेपछि संविधान संशोधनको क्रममा निर्वाचन प्रणालीमा संशोधन चाहँदाखेरि त्यतिखेर यो सत्तारूढ दलले चाहिँ यो थ्रेसहोल्डको मात्र 10 पुर्याउँ भन्ने कुरा चाहिँ प्रस्ताव गर्यो भने त्यसको विरुद्धमा तपाईँहरू उभिने।
म त्यो भनिनँ। एउटा कुरा के हो भने त्यो डेमोक्रेसीको अनुकूल छ कि छैन। हामी सङ्घीयतामा, विकृत सङ्घीयतामा गएका छौँ, पूर्ण सङ्घीयता होइन, अधिकारविहीन प्रदेशहरू छन् होइन, न त उसँग साधन स्रोत छ न त अधिकार छ। त्योभन्दा बलियो पालिकाहरू छन्, पालिकाको नगर प्रहरी छ, उसँग त केही पनि छैन। एउटा कुरा भने त्यस्तो भएपछि जब हामी सङ्घीयतामा सङ्घीय पार्टी, क्षेत्रीय पार्टी खोल्न पाइने कि नपाइने? त्यसो भए सिद्धान्तकै कुरा गरौँ न। जे उहाँहरू भन्नुहुन्छ त्यो सिद्धान्त होइन, उहाँहरूको भनेको सिद्धान्त पटक पटक हावा खाइसकेका छ, पराजित भइसकेका छ, देशलाई दुःख दिइसकेका छ, देशको सिस्टमै गइसकेका छ पटक पटक उहाँहरूको कारणले गर्दा गएको। मैले भन्न खोजेको के हो भने यी सम्पूर्ण कुराहरूमा छलफल गर्न सकिन्छ। मैले कुनै विषय अहिले चाहिँ यो छलफल गर्न लायक छ कि छैन, एउटै कुरा के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान यो कांग्रेस एमाले बलियो गरी र माओवादी सहयोगमा जारी भएको संविधान हो। हामी त्यसबाट विमुख थियौँ, अलग थियौँ, हामीलाई त्यो सबैमा सहमति थिएन, हामी असन्तुष्ट थियौँ र अझै पनि असन्तुष्ट छौँ। उहाँहरू त तृप्त हो नि, सन्तुष्ट भएकोले संविधान संशोधनभन्दा जो असन्तुष्ट छन् तिनको लागि पो संविधान संशोधन हुनुपर्छ त भने
त्यही त थ्रेसहोल्ड बढाउने, तपाईँले भन्नुभयो नि मत लुट्ने, त्यो उद्देश्यले उहाँहरू प्रेरित हुने देखिन्छ नि।
त्यो सिधा डकैती हो नि त्यो लोकतान्त्रिक विधि नै होइन, त्यो लोकतान्त्रिक विधि। ल त्यसो विश्वको लोकतान्त्रिक प्रणालीमा के छ गरौँ न, डिबेट गरौँ, छलफल गरौँ, म तयार छु, हामी तयार छौँ होइन। एउटा कुरा, एकदलीय शासन प्रणालीका मान्छे लोकतान्त्रिक उसमा त बडा बल हुन्छ कि। सही कुरा के हो भने नेपालको सबभन्दा ठुलो समस्या के हो भने नेपालको राजनीतिमा विकृति आउनुको अथवा सही ढङ्गले राजनीति नबढ्नुको अर्थ के हो भने नेपालका कम्युनिस्टहरू प्रगतिशील भइदिएन। ती साथीहरू 2, 4, 10 वटा किताब पढ्यो होला। म त युनिभर्सिटीमा मार्क्सवाद लेनिनवाद पढेर आएको सोभियत रुसमा।
ती प्रगतिशील भइदिएनन्,
के भइदिए?
प्रगतिशील भइदिएनन् सब। जस्तो एउटा कुरा भनौँ, कांग्रेस र एमालेको विभिन्न नीतिमा फरक के छ? अर्थनीति, कृषि नीति, शिक्षा नीति, स्वास्थ्य नीति के फरक छ? उहाँले तर्क दिइरहनु समाजवाद उन्मुख भनेको, समाजवादको विषयमा उहाँहरू कहिले पनि प्रवेश किन चाहनुहुन्न भने अलग अलग विषय भइहाल्छ। फेरि एउटा समाजवादको सोचाइ एउटा छ, अर्को समाजवादको सोचाइ अर्को छ। त्यो त एउटा निबन्धको लागि उहाँहरूले संविधानमा लेख्नुभयो। म संविधानमा यो संसदमै उठाएको विषय हो, कुनै मैले लुकाएर राखेको विषय होइन। त्यस कारण धेरै आडम्बर अब नगरौँ, सबको पोल खुलिसकेको छ। नेपाली जनताले विश्वास गर्न छाड्न थाले। अब विश्वासका लागि अब अगाडि बढ, अब साँच्चैको प्रगतिशील भएर जाउँ, यो नक्कली प्रगतिशीलता त्याग दिउँ। त्यसले चाहिँ काम गर्दैन, त्यसले झन् देशलाई अर्को एउटा जटिलतातर्फ, मुठभेडतर्फ, अस्वस्थ प्रतिस्पर्धातर्फ लग्न सक्छ। त्यसकारण मेरो चाहिँ सुझाव उहाँहरूलाई पनि के हो भने, ठिक छ, अहिले मलाई थाहा छ कि उहाँहरूले सरकार एउटा बनाउनु थियो कांग्रेस एमाले मिलेर, ठिक हो, उहाँहरूकै सहयोगमा त समर्थनमा प्रचण्डजी बन्नुभएको होइन, कहिले कांग्रेसको कहिले एमालेको, एक्लै त बन्या त होइन होला, होइन, एक्लै त बन्या त होइन होला, कहिले उहाँले समर्थन गर्ने कहिले उहाँहरूले समर्थन गर्ने होइन।
10 पुस 2079 पछि उहाँ पटक पटक त्यसरी नै प्रधानमन्त्री बन्नुभयो।
त्यस बेला समर्थन गर्दाखेरि एकदमै एकले अर्कालाई सिद्धाउनलाई गरेन हो। पछि के भयो भने दुइटै मिलौँ, यो चाहिँ होला, मिलम कहाँ भने अब भ्रष्टाचार विरोधका अभियानहरू छन्, तिनलाई अगाडि बढाए भइयो। कतिपय मुद्दाहरू छन् अहिले जनतामा उठेका, भुटानी शरणार्थीको विषयमा के भइरहेछ होइन, यस्ता यस्ता धेरै मुद्दाहरू छन्। ती मुद्दाहरू अगाडि बढ्छ कि बढ्दैन, भ्याटका केसहरू जुन जमानामा भएको अदालतमा भएको अहिलेसम्म विचाराधीन छ, यस्ता अनगिनत मुद्दाहरू छन्। भ्रष्टाचार जोडिएका मुद्दा, वाइट बडीको विषयमा अमेरिकाको अदालतमा चाहिँ हामीलाई त्यसै लाज लागिसक्यो, हामी त लेखा समितिले भनेकै हो यसमा चाहिँ। तर उहाँहरू शक्तिशाली सरकार भनेपछि शक्तिशाली काम गर्नको लागि हो होइन। शक्तिशाली सरकार भनेको
यो शक्तिशाली सरकारले सुशासन कायम गर्नको लागि कदम चालेको पाउनुहुन्छ पाउनुहुन्न तपाईँ चाहिँ?
एउटा कुरा के भने यो सरकारको विषयमा मेरो एकदमै के छ भने यसको वैधतामा कहीँ प्रश्न छैन। वैधता यो वैध हो, बलियो छ, सङ्ख्यात्मक रूप बलियो छ। कुनै पनि सरकार राज्यको दुईटा पक्ष हुन्छ, एउटा वैधता लेजिटिमेसी, एउटा चाहिँ अथोरिटी, उसको प्राधिकार। प्राधिकार कमजोर भएर मैले देखिरहेको छु। कहाँनिर देखियो भने प्राधिकार कमजोर, 18 गते उहाँहरूले नै बोलाउँदै हुनुहुन्छ संसद, अनि अध्यादेश जारी गर्न के हतार थियो,
5वटा अध्यादेश जारी गरिसकेको अवस्था छ।
के थियो लोकतन्त्रसँग सुहाउँदो? उहाँहरूले भन्नुहुन्छ गएको सरकारले पनि त यस्तै माघ कुन बनाएको थियो, उसले त अध्यादेश जारी गरेको थिएन। त्यसबेला त कार्तिकसम्म संसद चलेको थियो, याद त छ नि हामीलाई, भदौमै सकियो संसद, भदौ असोज कार्तिक भनेपछि 2.5 महिना पहिले नै, पहिलेभन्दा अलिक 2.5 महिना पहिले नै सकियो संसद अधिवेशन सकियो।
अस्ति त भदौसम्म चल्यो,
र यस प्रकारका अब धेरै रकमी कुरा गरेर हुँदैन भन्ने भन्नु खोज्दा लोकतन्त्र हो भने लोकतन्त्रका केही मूल्य र मान्यता छन्, त्यसमा चाहिँ अडिग रहनुपर्छ, त्यसमा चाहिँ सही साबित हुनुपर्छ। अब चाहिँ यो रकमी तालले राजनीति अगाडि जाला जस्तो लाग्दैन मलाई त। मैले भने नि प्राधिकारको हिसाबमा जुन छ, अब जस्तो सहकारीमा भयङ्कर घोटाला भएको छ, खर्बौँको घोटाला छ, रवि लामिछानेहरूको केस त ल चलिरहेछ, अरू के गर्ने, किन रोकिया छ त, किन छानबिन हुन सकिरहेको छैन, किन त्यसमा सजाय हुन सकिरहेको छैन? आइपिओ मैले रेकर्ड गरेर तपाईँहरूलाई भन्छु म, यो देशले यो त सहकारी त एउटा चाहिँ बदामको गेडा हो, आइपिओ भनेर जुन सेयर मार्केटमा जुन खेल भइरहेको छ नि, त्यसले नेपाललाई 2 दशकसम्म दुःख दिनेवाला छ।
त्यहाँ ठुलो ठगी छ
घाटामा गएका कम्पनीहरूलाई बुकमा मात्रै नक्कली रूपले त्यसलाई नाफा देखाउने, अनि त्यसपछि सेयर जारी गर्ने, सेयर जारी गर्दा प्रमोटरहरू जो छन् सेयर होल्डरहरू तिनीहरू नाफा आफ्नो पैसा निकाल्ने, अनि जति सेयरमा किन्छन् तिनीहरूलाई चाहिँ के अरे दुःखमा परिणत गर्ने, ती त आत्महत्या गर्ने स्थितिमा पुग्लान्। यस प्रकारको अपराध
भने सेयर एउटा नेपालीले ठग्ने एउटा ठुलो एउटा अपराधको एउटा संयन्त्र बन्यो।
एक्ज्याक्टली त्यो भइरहेछ। एउटा कुरा के छ भने संसारभरिको अर्थशास्त्रको म पनि सामान्य विद्यार्थी हो, मैले यति मात्रै बुझेको छु, ब्याङ्कको प्रमोटर, कारोबारी र यो के अरे बिमा एउटै व्यक्तिले चलाउँदैन।
प्रमोटर अलग हुन्छ, व्यवसायी अलग हुन्छ।
तर नेपालमा चलाउँछ।
हामी कहाँ के छ भने व्यवसायी उही छ, ब्याङ्कको प्रमोटर उही छ, के अरे बिमावाला उही छ। हुँदा हुँदा अब चाहिँ यो सेयरको लागि अब नयाँ नयाँ सेयरको के कम्पनी सम्पनी पनि क्याबिनेटले त्यो गरेको छ अरे होइन, अब त्यो पनि दिने भनेपछि जुन ढङ्गले काम कारवाही भइरहेको छ योले अर्थतन्त्रलाई त यस्तो धराशायी गर्ने हो, उठाउनु पनि गाह्रो हुन्छ।
भनेपछि सहकारी मात्रै एउटा ठगी भइरहेको एउटा क्षेत्र होइन कि यो चाहिँ आइपिओ पनि त्यस्तै क्षेत्र भयो।
आइपिओ त भयङ्कर, यसको असर हेर्नै बाँकी छ।
भने यसमा सरकारले निगरानी गर्नुपर्छ, नियमन गरिहाल्नुपर्छ।
निगरानी होइन, ऊ त बढावा दिइरहेछ, निगरानी होइन, निगरानी होइन।
भनेपछि नेपाली जनतालाई लुट्ने एउटा समय,
यो सरकारको क्रियाकलाप यो आइपिओको सन्दर्भमा जे जति म त 2 वर्ष 3 वर्षदेखि वाच गरिरहेको छु, बहुत नजिकबाट वाच गरिरहेको छु। अमुक व्यक्तिलाई ल्याउनु पर्यो, अमुकलाई ल्याउनु हुन्न भन्ने जुन चलिरहेको थियो नि, म खुब नजिकबाट हेरिरहेको हो। त्यो के भने आइपिओको माध्यमद्वारा नेपालको अर्थतन्त्र कम्पनीहरूलाई, एक त अर्को पनि म भन्छु, कसैले पीडा नलागोस्, हाम्रो देशको अर्थतन्त्रको मल्लकालदेखि के हो भने व्यवसाय व्यापारमा निर्धारित ट्रेडर्सहरूको देश हो कि उद्यमीहरूको देश होइन, यो उद्योगीहरूको देश होइन। उद्योग यहाँ कहिले पनि अगाडि बढ्दैन, उद्यमशीलता छँदै छैन मान्छेमा, कि त सेवाभाव छ कि त व्यावसायिक छ, बिचौलियापन छ होइन। अहिले बिचौलियाले कब्जा गरिसकेको अर्थतन्त्र हो, अब राजनीतिमा पनि कब्जा गरिरहेछन्, त्यो आफ्नो ठाउँमा छ। मैले भन्न खोजेको के हो भने हिजो जो उद्योग लगाउँथे ती सब ब्याङ्कर भएर गए। ब्याङ्कर हुँदाखेरि त सजिलो खालि ब्याज खाएर टाइल सुट लगाएर चाहिँ आनन्दले चाहिँ एसीमा बसेर नाफा कमाउने। उद्योग लगाउँदा त त्यहाँ मजदुरदेखि लिएर सबैको चाहिँ त्यहाँ हन्डर उ गर्नुपर्छ। सरकारी कर्मचारीहरूको अकर्मण्यता, तिनीहरूको चाहिँ एक किसिमले भन्यो भने सरकारी कर्मचारी पनि नेपालका कस्ता छन् भने उद्योगलाई नै धराशायी गर्ने खालका, उद्यमीलाई देखे भने एकदमै तिनप्रति घृणा गर्ने खालका छन् यहाँ। व्यवसायीसँग छैन त्यो, ती पनि व्यवसायीको परिवार सरिवार भएर पनि होला। त्यस कारणले मैले भन्न खोजेँ समग्रमा हाम्रो जुन अहिले यो अर्थतन्त्र बिग्रिँदै गइरहेछ त्यो हो, यो यस्तो शक्तिशाली सरकारले सम्हाल्ने हो त्यो। तर लक्षण देखिया, अहिलेसम्म लक्षण मैले देखिया छैन।
तर त्यो सम्हाल्न सकेको अवस्था देख्नुहुन्छ। अब अर्को विषय चाहिँ के भने मधेस आन्दोलनको 18 वर्ष पनि व्यतीत भइसकेको अवस्था छ र मधेसमा चाहिँ बलिदानी दिवस पनि मधेसका दलहरूले 5 माघमा मनाइसकेको अवस्था पनि छ। यो बिचमा 18 वर्षमा जुन एउटा सङ्घीयता जस्ता केही राजनीतिक उपलब्धिहरू मधेस आन्दोलनका चाहिँ उपलब्धिहरू हुन् होइन, सङ्घीयता सहितका केही उपलब्धिहरू, यो सङ्घीयता पनि अहिले गुम्न गुम्न लागेको भनेर पनि तपाईँहरू चाहिँ अब मधेसमा जनाधार भएका दलहरू फेरि एक ठाउँमा आउन लागेको हो कि होइन? त्यो चाहिँ
यस्तो कुरा कि पहिलो कुरा त म के भनौँ भने यो जुन माघ 5 मात्रै होइन, बलिदान त्योभन्दा अगाडि नै सुरु भएको, पुस 13 गते नै नेपालगञ्ज घटनामा कमल गिरीहरू शहीद भएका हुन्। यथार्थ कुरा त्यो हो। लाहानको घटनामा माघ 5 मा लाहानमा चाहिँ रमेश महतोको शहादत भयो। त्योभन्दा अगाडि नै पुस 13 गते नै कमल गिरीहरू शहीद भइसकेका थिए। त्यो आफ्नो ठाउँमा छ। शहीदहरूप्रति हामी नतमस्तक नै हुन्छौँ। प्रश्न के हो भने हामीले खोजेको सङ्घीयता या चाहेको सङ्घीयता जो विश्व मूल्य मान्यतामा आधारित सङ्घीयता हो, तर जे सङ्घीयता आयो यो विकृत सङ्घीयता हो, अधिकारविहीन सङ्घीयता हो। हाम्रो सङ्घीयता हामीलाई आवश्यकता थियो, हामीले बुझेका थियौँ र जसले दिए त्यसको लागि बाध्यता हो। यो चाहिँ सङ्घीयता भने शब्द दिउँ तर अधिकारविहीन दिउँ, स्थानीय निर्वाचन स्थानीय तहलाई बलियो बनाएर, किनभने त्यो संवैधानिक समितिको पहिलो संविधान सभाको संवैधानिक समितिका छलफलहरू मलाई सबै याद छ, मेरो डायरीमा पनि छ। त्यसबेला चाहिँ त्यो संहिता भने शब्दसँगै एकदम एलर्जी थियो, तर माहौल कस्तो थियो भने त्यो नगर्ने भने संविधानै जारी गर्न पनि गाह्रो होला भनेर पछि भयो। अनि शब्द लेखिदिउँ तर अधिकारविहीन गरौँ, स्थानीयलाई बलियो गरौँ भनेर।
भनेपछि नाम मात्रैको सङ्घीयता अहिलेको।
अनि विकृत संहिता नाम मात्र। त्यस कारणले यो बदनाम भइरहेछ भने संहिता बदनाम भइरहेको छैन, यो विकृत संहिता बदनाम भइरहेछ, विकृत संहिता बदनाम भइरहेछ। हाम्रो अर्को पनि चिन्ता के हो भने देश चाहिँ जे जो संविधानमा जे जति आएको छ यो प्रतिगमन पनि नहोस्, यो अग्रगमनतिर जाओस्, यो सुदृढ होस्, सम्पन्न होस् अझै। तर यो प्रतिगमनतर्फ यदि लग्न कोसिस गरिन्छ भने त्यसले ठुलो चाहिँ एउटा आन्दोलन चाहिँ सामना गर्नुपर्छ।
अहिले अग्रगमनतिर लान खोजिएको जस्तो आभास मिलिरहेको छ कि कस्तो छ
अहिले त कुनै गमनै छैन, अहिले आफ्नै अहिले होइन, न त प्रतिगमन छ न अग्रगमन छ, गमन छ।
यथास्थितिमा?
अब के गमन हो, तर जिरो माइलमा अहिले अड्किरहेको अवस्था हो।
अब यसलाई चाहिँ अग्रगमनतिर लानुपर्छ भनेर यसलाई सुदृढ गर्नुपर्छ संहितालाई भन्ने कोणबाट दबाब दिनको लागि पनि हो तपाईँहरू
यदि संविधान होइन, संविधान संशोधन भयो भने जुन जुन विषय अहिले मैले भने दुई दलीय प्रणाली लगायत यस्ता यस्ता आल्तु फाल्तु यो चाहिँ निर्वाचन प्रणालीले गर्दा बलियो सरकार बनेन भनेर भन्ने, मैले तर्कै दिइहालेँ नि। बलियो सरकार हुँदा त बलियो सरकार त संविधानै के अरे संसदै खाइदियो, विघटन गराइदियो। बलियो त के अरे बहुमत त फाप्दै नफाप्ने रहेछ हाम्रा साथीहरूलाई त, बहुमत देखि कि बोलाइहाल्ने रहेछन्, अनि त्यो संसद विघटन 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 गराइहाल्ने रहेछन् होइन। त्यो त नेपाली जनता नदिएको त होइन नि बहुमत। अब दोष चाहिँ आफ्नो अकर्मण्यताको दोष प्रणालीमाथि थोपर्ने जुन अहिले अभियान चलिरहेछ या कोसिस भइरहेछ, कोसिस हो यो, सफल हुँदैन, कोसिस हो, एउटा तरङ्ग ल्याउन जुन गर्दैछन् त्यो चाहिँ सफल हुँदैन पक्कै पनि।
यसको लागि सफल असफल पार्नको लागि तपाईँहरूको लाग्नुहुन्छ
असफल हामी जेन्युन ढङ्गले, किनभने मैले भने नि अहिलेको संविधान बन्दाखेरिको मधेसको शहादत ठुलो यसको भूमिका छ, सङ्घीयता ल्याउनमा, समावेशिता ल्याउनमा, आरक्षण ल्याउनमा। एउटा कुरा म तपाईँलाई भनौँ, 73 सालदेखि 80 सालसम्म आरक्षणको विभिन्न क्लस्टरमा 29,700 केहीले चाहिँ आरक्षणमा चाहिँ भनौँ न आफ्नो सेवामा गएका छन्। 2900 पनि जाँदैन थिए। त्यसमा आदिवासी, जनजाति, महिला, मुस्लिम, दलित, मधेसी सबै छन्। अब त्यो पछि रहेको छैन होला कतिलाई, झन् झनै 30,000 त्यो पछिल्लो 80सम्मको रेकर्ड हो, यो यताको रेकर्ड होइन। त्यो विभिन्न जागिरहरूमा आरक्षणको उसमा जाँदाखेरि अब एउटा एउटा कहीँ न कहीँ त त्यो आस्था जगाएको छ नि त्यसले,
मधेस आन्दोलनले?
त्यो सबैले जगायो, फेरि दलितलाई पनि जगायो, जनजातिलाई पनि जगायो, महिलालाई पनि जगायो, मुस्लिमलाई पनि जगायो। त्यो then त आखिरमा त्यो शहादत त मधेसले गराएन हो, ऊ त सबैको लागि गरायो हो नि, आफूलाई मात्रै त गरायो होइन नि। हो, त्यो मैले भन्न खोजेँ। अब यी यस प्रकारका जति अलिकति सकारात्मक जति, जस्तो एउटा यो संविधानको सबभन्दा सुन्दर पक्ष के हो भने नेपालको इतिहासमा पहिलो पटक नेपाली जनता सार्वभौम सत्ता र राजकीय सत्ताका स्वामी भएका छन्, मालिक हुन्। योभन्दा अगाडि बाणिया हुन्थ्यो जनता र राजामा, पहिले राजामा, त्योभन्दा अगाडि राणामा, तर नेपाली जनता पहिलोचोटि सार्वभौम सत्ता र राजकीय सत्ताका स्रोतको रूपमा यो संविधानले दियो। त्यो यसलाई इन्कार गर्ने ठाउँ त छैन नि, यो त देशभरिको जनताको लागि त हो नि। सबै त्यसमा आन्दोलन गरे, विभिन्न आदिवासी आन्दोलन भयो, जनजाति आन्दोलन भयो, सबैको आन्दोलन भयो। त्यो सबै आन्दोलनको चाहिँ समष्टि रूपमा तर के भयो भने संविधान एउटा जारी हुँदाखेरि आगो लागिरहेको थियो, मधेस बन्द थियो, यहीँ पनि संसदभित्र यो संविधान सभाभित्र त्यस बेला त नारा लाग्दै थियो, फास्ट ट्र्याकमा संविधान जारी भयो। फास्ट ट्र्याकमा संविधान जारी भयो भने त्यस बेलाको चाहिँ मनोविज्ञान के थियो भने कांग्रेस एमाले माओवादीको कि जसरी भए पनि संविधान जारी गरौँ, एक थान गरौँ, किनभने त्यसपछिको जुन पावर सेयर छ त्यसले प्रेरित गरेको थियो कि संविधान जारी हुने बित्तिकै राष्ट्रपति, प्रधानमन्त्री जुन बाँडफाँड भएको थियो नि सभामुख, हो त्यसले अत्याइरहेको थियो साथीहरूलाई, ए छिट्टो जारी गरौँ, छिट्टो खाउँ, छिट्टो राष्ट्रपति बनाऊँ, छिट्टो प्रधानमन्त्री बनाऊँ, छिट्टो सभामुख बनाऊँ। त्यो न हो सही। त्यो छिट्टो छिट्टो पावर सेयरले गर्दाखेरि अलिक हतारमा बुद्धि नपुर्याई, विवेक नपुर्याई, प्रक्रिया नपुर्याई जारी हो।
भनेपछि त्यतिखेरै मधेस आदिवासी, मधेसी जनता अथवा आदिवासी दलित मुस्लिम लगायतका उत्पीडित समुदायहरूको चाहिँ भावनाले सम्बोधन गर्ने गरी सर्वमान्य हुने गरी संविधान संशोधनको लागि भन्दा पनि पावर सेयरिङको लागि त्यतिखेर कांग्रेस एमालेको ध्यान गयो।
एक थान जारी गर्नु थियो संविधान, एक थान संविधान चाहिएको थियो, एक थान, त्यसमा माओवादी पनि थियो, एक थान संविधान उनीहरूलाई चाहिएको थियो।
त्यतिखेर सहयोगी
कसको राष्ट्रपति हुने, कसको प्रधानमन्त्री हुने, कसको चाहिँ सभामुख हुने भनेर बाँडफाँड भइसकेको थियो। पावर सेयर शक्ति
उत्पीडित जनतालाई अधिकार सम्पन्न बनाउनेतिर ध्यान थिएन।
त्यस बेला त एउटा गाता मात्रै पनि नेपालको संविधान जारी होस् भन्ने मुडमा थिए के साथीहरू, ल यही जारी भयो, अब हाम्रो चाहिँ बाँडफाँड गरौँ त भन्ने।
अब संविधान सभा पहिलोमा त मधेस जनाधार भएका दलहरू शक्तिशाली हैसियतमा थिए।
त्यसैले त हुन पाएन नि।
अब हो, र दोस्रो संविधान सभामा अलिक कमजोर स्थिति थियो, उपस्थिति होइन,
त्यसैले त संविधान एक्ज्याक्टली सुन्नु, त्यसैले पहिलो संविधान सभाले संविधान जारी गर्न नपाउनुको कारण के भने त्यस बेला परिवर्तनकारी शक्तिको रूपमा मधेसी र माओवादी अगाडि थिए होइन।
त्यही भएर संविधान बनेन,
अनि जारी भएको भए अलिकति प्रगतिशील संविधान आउँथ्यो। दोस्रोमा के गरे भने उहाँहरू मिलेर चुनाव लड्नुभयो कांग्रेस र एमाले। पहिलो संविधान सभामा जुन पराजित हुनुभएको थियो,
एक्लै एक्लै लडिएको थियो त्यतिखेर,
त्यहाँ उहाँहरू सिट एडजस्टमेन्ट गरेर 70-70 सिट उहाँहरू बाँड्नुभयो, 140 सिट बाँडियो। अनि त्यसपछि उहाँहरू लड्नुभयो। अनि त्यसपछि एउटा परिवर्तन पनि भयो, एउटा भनौँ न सङ्ख्या परिवर्तन
संसदको सङ्ख्या परिवर्तन भयो।
भयो। त्यसपछि दोस्रोमा चाहिँ बल्ल बल्ल उहाँहरू संविधान जारी गरे। तर पनि त्यो हुँदाहुँदै पनि माइक काटेर नारा लागिरहेछ, कर्फ्यू लगाएर संविधान जारी भएको हो नि। यो त सबैको अगाडि, यसमा केही लुकाउनु पर्ने ठाउँ छैन नि।
तर त्यस बेला नि जुन एउटा शक्तिशाली हैसियतमा रहेको जनमत राम्रो पाएको मधेस जनाधार भएका दलहरू यति बेला कमजोर अवस्थामा छन् होइन। अब तपाईँले अघि स्वीकारिसक्नुभयो होइन, तपाईँले भन्नुभयो कि अब चाहिँ अवसरको लागि चाहिँ अब
छन्। मैले होइन सिद्धान्तको आधारमा यिनीहरूको विभाजन भएको होइन, मैले भने यिनीहरू अवसर, स्वार्थ यीसम्म विभाजित भएका हुन्।
अवसरका लागि भन्नुभएको छैन, अब फेरि मिल्तीतिर जाने अवस्था छ।
एउटा कुरा म प्रष्ट भनौँ, हामी लुज एलायन्स खोजिरहेका छौँ। केही विषयमा हामी एक ठाउँमा बस्ने त वातावरण बनाऊँ, आपसी तिक्तता पनि होला, एक अर्का हेर्नेप्रति दृष्टिकोणमा पनि फरक होला, कमसेकम एक ठाउँमा बस्दा बस्दा त्यो चाहिँ अलिकति भनौँ न अलिकति सौहार्दपूर्ण वातावरण बन्दै जाला। बढी विकसित भयो भने केही समयपछि मोर्चासम्म बन्ला। अब एकीकरण त गरेकै हो नि साथीहरूले, ठुलै जसपा त ठुलो एकीकरणपछि बनेको पार्टी थियो त होइन, राजपाहरू सबै मिलेर जसपा बनेको फाइनलमा।
राजापा थियो, जसपा बन्यो,
तर जसपा हुँदाखेरि त एकदम ठुलै थियो वास्तवमा, तर टिकाउनै सक्नु भएन उहाँहरू, टिकाउन सक्नु भएन। त्यस कारण अहिले मैले एकीकरण सेकीकरणको कुरा मैले गर्दै गर्दिनँ, मलाई विश्वास पनि छैन। सही कुरा के हो भने जो मैले चिन्छु नि साथीहरूसँग सँगै काम गरेको त हो नि सबैलेसँग। त्यस कारणले के हो भने कम्ती लुज एलायन्स पहिलो चरणमा बढी विकसित हुँदै गयो भने मोर्चासम्म हामी बनाउन सक्छौँ र मलाई लाग्छ त्यसपछि। र मेन उसको उद्देश्य के हो भने उहाँहरूको नेतृत्व, हाम्रो नेतृत्व, हाम्रो पार्टी सङ्गठन बलियो बनाउने होइन, मधेसी जनताको जुन मनोबल गिरेको छ त्यो उठाउनु पर्ने भएको छ।
लुज एलायन्स बनाएर मोर्चा बनाउने सम्मको जुन एउटा गन्तव्य छ नि, यो चाहिँ 84 अगाडि नै।
यो भन्न सकिन्न, म ज्योतिष हुँदै होइन, किनभने सोचेको के सोचिया हुन्छ भइहाल्छ के। उहाँहरूले जसपा बनाउँदाखेरि त वैकल्पिक शक्ति भन्नुभएको थियो, 6-7 5-7 महिनामै उहाँहरू तहस नहस हुनुभयो। म पो थिइनँ त्यहाँ,
अब नेपालमा चाहिँ खास के हो भने अब कम्युनिस्ट धाराका शक्तिहरू एक ठाउँमा आउने आउने स्थिति भइदियो भने त्यतिखेर टिप्पणी हुने गरेको के भने उत्तरले अथवा वामपन्थी धाराका भनौँ होइन,
कोही कम्युनिस्ट छैनन् यहाँ, कोही कम्युनिस्ट छैनन्। कम्युनिस्ट नामधारी हुन्, यी प्रगतिशील होइनन्, यी कम्युनिस्ट होइनन्।
ती शक्तिहरू एक ठाउँमा आउने आउने स्थिति भयो भने उत्तरले अलिकति मिलाउन खोज्यो भन्ने ढङ्गको विश्लेषण हुन्छ।
अब यस्तो छ, हाम्रो कमजोर मनोविज्ञान भएको देश हो के, यस्तो छ, कमजोर मनोविज्ञान भएको।
तपाईँहरूलाई एक ठाउँमा आउन आउन लागेको अवस्थामा दक्षिणतिर भन्ने हुन्छ, त्यो हो कि होइन?
7 सालको क्रान्ति हुँदा राणाहरूले इन्डियाले गराएको भने, 46 सालको आन्दोलन हुँदाखेरि दरबारले इन्डियाले गराएको भन्ने होइन, 62 63को। त्यस कारणले त्यो भूमिका के हुन्छ भने त्यस बेला त अब यो शान्ति प्रक्रिया त्यो संसारभरि युएन सहित आएर बनेको नि, तर दोष त इन्डियालाई दिन्छ नि, युएनलाई त दिँदैन नि कसैले त। त्यो हाम्रो ज्ञानको अभाव हो एक। र एउटै कुरो कसैले हस्तक्षेप लाग्छ, कसैले सहयोग लाग्छ। त्यो कमजोर मनोविज्ञान भएका नेता जनता जो जे बाँडिया छ नि, हो त्यसको चाहिँ उपज हो त्यो। यहाँ कसैले एउटा कुरा उदाहरण दिउँ, ल जयशङ्कर आए अरे त्यस बेला संविधान त जारी गरे नि साथीहरू, त संविधान त जारी भयो नि। यो खालि के भने आफ्नो अनुकूल भएन भने विदेशीले गराइदियो भनेर त्यो आरोप लगाउने जुन एउटा कमजोर मनोविज्ञानका कमजोर नेताहरूको यो रटान हो, अरू केही पनि होइन।
नेपालका एक थरी नेताहरूको प्रवृत्ति नै हो त्यस्तो आरोप लाउने।
अनि कमजोरहरू मैले भने नि, जो कमजोर छ त्यसले गर्छ यस्ता कुरा।
अनि अब मधेस आन्दोलनको 18 वर्ष व्यतीत भइरहँदा जुन एउटा राजनीतिक उपलब्धिहरू संस्थागत पनि भए, तर त्यसमाथि कतै प्रश्न उठ्ने स्थिति आउन लागेको भन्ने पनि प्रतीत हुने गरेको स्थिति जुन छ, तर खास गरी के हो भने जनताको जीवनको परिवर्तनको कुरा मुख्य पनि हो। मधेसी जनताको जीवनशैलीमा परिवर्तन रूपान्तरण कतिको भयो यो 18 वर्षमा?
यस्तो छ, देश मधेस देशमै छ, सम्पूर्ण केन्द्रीय योजनाहरू काठमाडौँले बनाउँछ।
उसले जसरी बाँड्यो त्यसरी दियो सबैलाई, होइन? एउटा कुरा प्रदेश सरकार अधिकारविहीन छन्, त्यसमा पनि उनीहरूको चाहिँ माथि धेरै प्रश्न पनि उठ्यो होला। अब त्यो प्रदेशमा, त्यो प्रदेशको म नभएको हुनाले त्यति साह्रो भन्न सक्दिनँ। तर सङ्घीय सरकारले जसले जसलाई जति दियो नि, खालि मधेसको कुरा नगरौँ न, बागमतीका मान्छे किन बाहिर गइरहेछन्, कर्णालीका मान्छे किन बाहिर गइरहेछन्, परिवर्तनै नभएको होइन है। फेरि यो अर्को अतिवाद हो। सडकमा, यातायातमा, ब्याङ्किङ सेक्टरमा, अर्थतन्त्रका अन्य अन्य सेक्टरहरूमा हिजोसम्म रेलवे थिएन, केही फेरि रेलवे बिचमा केही चल्यो, यी नभएका होइनन्। तर जुन हामीले यो डेमोक्रेसीमा के हुन्छ भने आवश्यकताभन्दा बढी बोलिन्छ अनि मान्छेले त्यही आशा गर्छन्, त्यो पुरा हुँदैन। पुरा नभएपछि यो त भएन नि भनेर भएको चिज कसैले उच्चारण गर्दैन, नभएको चिज सबैले सम्झिरहन्छन्। त्यस कारण यो संसारभरिको यो डेमोक्रेसीको त्यो कहिलेकाहीँ एकजना चाहिँ हरिशङ्कर प्रसाई भन्ने व्यङ्गकारले के लेखेका थिए भने एउटा चुनावमा नेताजीले भाषण गर्दै थिए कि म यहाँ चाहिँ पुल बनाइदिन्छु, जनताले भने यहाँ त नदी नै छैन, अनि चुनाव भएको हुनाले म नदी पनि ल्याइदिन्छु भनेर भन्ने त्यो। त्यस कारण चुनावमा जुन अति उत्साहका साथ अति चाहिँ कमिटमेन्ट गर्ने प्रतिस्पर्धा हुन्छ नि, त्यसले पनि निराशा जन्माउँछ है।
भनेपछि जनतामा निराशा छाउनुको पछि नेताहरूले दिने जुन आश्वासनले पनि हो,
इनहेरेन्ट धेरै कुराहरूको मैले एउटा कुरा तपाईँहरू समग्रतामा बुझ्नुपर्छ बौद्धिक हिसाबले, एउटा पक्ष त्यो पनि हो मैले भन्दैछु। एउटा के भने भ्रष्टाचार सम्बन्धमा धेरै घटनाहरू भए, जनतालाई त्यो पचिरहेको छैन, ए नेताहरू चाहिँ भ्रष्ट भए, यस्तो आएका थिए, यस्तो भए। हिजोसम्म चाहिँ गरिबी देखाउने 48मा नेताहरूले आफूले एकदम दरिद्र गरिब कमजोर देखाउनमा एकदम गर्व गर्थे।
तर अहिले
तिनको सम्पत्ति विवरण हेर्ने हो भने, र यो पनि म भन्छु, त्यस बेला मन्त्रीहरूको मात्रै सम्पत्ति विवरण हुन्थ्यो। जब म लेखा समितिको सभापति अनि मात्रै सांसदहरूको सम्पत्ति विवरण राख्ने चलन भयो। पहिले त हामी लेखा समितिको सदस्यहरूको सम्पत्ति विवरणबाट सुरु गऱ्यौँ, बिर्सिनुहुन्न मैले भन्न खोजेँ। त्यस कारणले अहिले चाहिँ अब अनि त्यो तुलना गर्छन् मान्छे। त्यस बेला गरिब देखाउने एउटा होडबाजी थियो, अब त्यो गरिब त देखिएन साथीहरू त होइन, देखिए, अब देखिए मैले भन्न खोजेँ।
धनाढ्यतिर उन्मुख भए,
त्यस कारण यो समग्रतामा मैले भन्नु खोजेँ होल मनोविज्ञान जुन छ नि, सामाजिक मनोविज्ञान, हाम्रो समाजको गति जसरी गइरहेछ, एजुकेसनको कसरी, हेल्थ सेक्टरको जसरी बढिरहेछ, उमेरहरू बढ्दै गइरहेको अवस्था छ होइन, धेरै अब सामाजिक सुरक्षा भत्ताहरू आए, यातायातका साधनहरू निर्माण भए, यातायातको ठाउँहरू सडकहरूको विकास भए। त्यसबेला कति चाहिँ दुर्गम क्षेत्र थियो अथवा गाडी जाने नहुने क्षेत्र थियो, यो सबै तुलना गर्दाखेरि हुँदै भएन भनेर भन्नु त अर्को अतिवाद हो नि फेरि त्यो त,
केही परिवर्तन भए जनताको जीवन परिवर्तन गर्ने गरी।
यो त त्यो अर्को अतिवाद। तर यसको सुन्दरता, विकास र मित्रताको अन्त्य हुँदैन कि, लिमिटै हुँदैन। सुन्दरता छ, योभन्दा अझ सुन्दर भए हुन्थ्यो भने जस्तो लाग्छ। मित्रता यो भयो, मेरो उसको मित्रले सबै मलाई दिइदियोस् भनेर लाग्छ होइन। र विकासको पनि योभन्दा अझ पनि हुने, त्यस कारण यसको अन्त्य हुँदैन, यो विषय हो। तर हुँदै भए छैन भनेर पनि गलत हो, अनि सबै भयो भने पनि गलत हो फेरि। हस्,
ए, अब अन्तिममा एउटा विषय जोड्छु, सरकारको काम कारबाही जुन संसद बाहिर रहेर सरकार बाहिर रहेर हेर्दा कस्तो देखिन्छ?
पहिला कुरा त म के शुभकामना दिन्छु भने सरकार अहिले जाँदैन, सरकार दुईटा दलको छ, जानु पनि हुँदैन, उसले काम गर्नुपर्छ। काम गर्नलाई देखिने गरी काम गर्नुपर्छ, निबन्ध लेखेर हुँदैन, प्रबन्धका साथ काम गर्नुपर्छ होइन।
देखिने गरेको काम गरेको पाउनुहुन्छ?
होइन, अहिले मलाई लाग्छ 5-6 महिना भएको छ, अहिले देखिने गरी त त्यति साह्रो अर्थतन्त्रको हालत खराब छ, सुधार्नलाई पनि उहाँहरूले जुन कोसिस गर्नुपर्ने अलिकति देखिएन, विकास निर्माण कुनै उल्लेखनीय देखिया छैन अहिले त। तर एउटा चाहिँ के छ भने कमसेकम एउटा बलियो सरकार छ भनौँ, मनोवैज्ञानिक छाता त छ नि, सरकार बलियो छ, सरकार रहनु पनि पर्छ, सरकार अगाडि पनि बढ्छ, सरकार चाहिँ जे होस् यही कन्टिन्यू रहन्छ, अर्को चुनाव नभएसम्म रहनुपर्छ भन्ने मेरो मान्यता हो। यो घरिघरिको सरकार परिवर्तनले पनि धेरै केही पनि गर्दैन, ठिक छ उहाँहरू, तर बलियो सरकार बलियो सरकार भने यति बढी फलाकेर पनि बलियो काम देखाइदिनु पर्यो कि होइन। पहलवान हो पहलवान भने कुस्तीमा एकाधवटामा अरूले चाहिँ पड्किदियो भने त पहलवानको इज्जत जान्छ। त्यस कारण पहलवान हो पहलवान हो भनेर बलियो बलियो भनेर हुँदैन, बलियो काम गरेर देखाएर जनतामा बलियो एउटा सन्देश दिन सक्नु होला भनेर, सक्नुपर्छ भनेर मेरो शुभकामना।
मुख्यतः के के गर्नुपर्छ यो सरकारले जनतामा आशा जगाउने गरी?
अब त्यो उहाँहरूले मसँग आएर भेट्नुपर्छ अनि म यो चाहिँ निःशुल्क चाहिँ म उहाँहरूलाई सल्लाह दिन्छु।
समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद छ।
तपाईँले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईँको दाबीको कुनै प्रमाण छ?
छ। यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com, शिलापत्र.com, शिलापत्र.com।